अब इन्द्र जात्रा चाहिँ इन्द्र सम्बन्धी हो। इन्द्रलाई पूजा गर्ने। अब ऋग्वेदमा चाहिँ के छ भन्दाखेरि अब यो जस्तै महादेव, शिवशङ्कर, भोला भन्ने हुन्छ, त्योभन्दा पहिले ऋग्वेद अनुसार हेऱ्यो भने अरुण, वरुण र इन्द्र यिनीहरू आह्वान गर्ने। त्यसमा के छ भन्दाखेरि अब जस्तै पानी पार्नलाई, अन्न फलाउनलाई अथवा कुनै के गर्नलाई भयो भने इन्द्रलाई पुकार गर्ने, हामीहरूलाई यस्तो गरिदियो आओ होइन, अनि हामी सोमरस पेलाएर पठाइदिन्छु भन्ने ऋग्वेदमा उल्लेख छ। ऋग्वेद अनुसार अब त्यसमा चाहिँ धेरै इन्द्रलाई माने सम्बोधन गरेर इन्द्रले सम्मान गरिराखेको छ। त्यो हुनाले त्यही अनुसार अनि उसलाई के छ भने त्यहाँ अब संस्कृतको श्लोक पनि छ है, अब त्यो धेरै हुन्छ। अनि इन्द्रध्वज है, महाभारत आदि पर्वमा पनि छ इन्द्रध्वज चाहिँ। अब यही इन्द्रध्वजबाट नै इन्द्र जात्रा भएको हो। यो वराह र बृहत संहितामा पनि यस चाहिँ उल्लेख छ इन्द्रध्वजको विषयमा। अब यसको मुख्य चाहिँ यो परिचर, उपपरिचर भन्ने राजाको छ, उसलाई इन्द्रको खुब भक्ति गर्छ होइन, भक्ति गर्छ। अनि इन्द्रले उसलाई के भने त्यो इन्द्रध्वज दिन्छ, अनि इन्द्रध्वजलाई उसले माने के भने सम्मान साथ पूजा गरेर राख्छ होइन, अब इष्टदेव जस्तै पूजा गरेर राख्छ। त्यही अनुसार अनि चाहिँ यो इन्द्र जात्रा चाहिँ अब माने अब हाम्रा पुर्खाहरूलाई त्यसलाई अब विभिन्न तरिकाबाट अब आफ्नै अब तरिकाबाट चाहिँ मनाउने गरिआएको देखिन्छ है। अनि त्यसमा सब धेरै अभिलेख मैले चाहिँ धेरै अभिलेखहरू अध्ययन गर्दाखेरि 8 दिन चाहिँ मनाउने, 8 दिन मनाउने भन्ने छ कि। अनि तर के छ भन्दाखेरि हुँदाखेरि 8 दिनभन्दा 10 दिन नै हुन्छ। 8 दिन चाहिँ विशेष हो। अनि त्यो अब यो इन्द्र जात्रामा पहिले पहिले टोल टोलमा त्यो यमाद्यः स्वाय भनेर भन्ने छ। यमाद्यः भने इन्द्र, त्यो एउटा पिल्लर हुन्छ, पिल्लरमाथि अब काठमाडौँमा पनि इन्द्र चोकमा हुन्छ नि, त्यहाँ त एकदम खट राखेर होइन त्यहाँ जात्रा गर्छ। त्यो हेर्नुभएको छ इन्द्र जात्रा? त्यस्तै टोल टोलमै हुन्छ त्यो यमाद्यः स्वाय भनेर। अनि त्यो चाहिँ अष्टमी नवमीदेखि त्यो गरेर पूजा गरेर दिनमा बत्ती बालेर पूजा गर्छ। अनि त्यसमध्ये अब ललितपुरमा विशेष गरेर 4 दिन मनाउँछ समय खाने भनेर इन्द्र जात्रा टोल टोल त्यो समूह समूह छ। जस्तै अब ललितपुरको हेऱ्यो भने सबभन्दा पहिले अब द्वादशीको दिन त्यो सबभन्दा लुटी भनेर हुन्छ। लुटी भनेको त्यो च्यासल भिनेलाची उता एकछिन एरिया पर्छ, त्यहाँ नागबहाल त्यो एरिया पर्छ कि यिनीहरूले त्यो पहिले सबभन्दा पहिले यिनीहरूले मनाउँछ, त्यो मनाउँछ। अनि त्यसपछि हेऱ्यो नुगल भनेर नुगल टोलको त्यसको एरिया छ, फेरि दुपा ट्यागल यिनीहरू यहीँ अब यहीँसम्म पनि आउँछ उसको नुगल टोलको। अनि त्यसपछि आएर मणिगल भन्ने हुन्छ, मङ्गल बजार, मङ्गल बजारको पुरानो नाउँ मणिगल, मणि त्यो दरबारको नाउँ मणिगल दरबार, लिच्छवीकालीन नाउँ। अनि त्यो मणिगल भनेर जात्रा छ, त्यो मनाउने चाहिँ अब बकुम्बाल यति हो कि यो टङ्गल जम्मै पर्छ, उता पाल्खो त्यसो एरिया छ। तिनीहरू त्यहाँको अब हाम्रो पुर्खाहरूलाई त्यहाँ माने चार विभाजन गरिरहेको छ ललितपुरलाई, त्यहाँको भन्छ। अनि अर्को सबभन्दा पछि चाहिँ त्यो पूर्णचण्डी या भनेर भन्छ। पूर्णचण्डी भनेको पूर्णचण्डी थाहा छ कि गाबाल जानुभएको छ कि पूर्णचण्डी छैन? गाबालको त्यहाँ पूर्णचण्डी त्यहाँ सबभन्दा ठुलो यो राखे भुजा राखेर त्यहाँ पूजा गर्छ।
जस्तै लिच्छवी कालमा चाहिँ होइन,
अनि लिच्छवी कालको चाहिँ सबभन्दा पहिला चाहिँ इन्द्र जात्रा गरेको चाहिँ लेलेको अंशवर्माको त्यस शिलापत्र छ, त्यसमा इन्द्र गोष्ठी भनेर दुई ठाउँमा उल्लेख गरेको छ कि। त्यसमा 6 मानिका र 2 मानिका भनेर इन्द्र गोष्ठी, एक ठाउँमा 4 मानिका, इन्द्र गोष्ठीमा 6 मानिका भनेर उनीहरूलाई सहयोग गर्ने, अनुदान गरिदिने त्यो इन्द्र जात्रा मनाउनलाई। त्यही त थियो माने अंशवर्माले, शिवदेव अंशवर्माको माने यिनीहरूको त्यहाँ लेले अहिले लेमेटी पहिले भन्थ्यो, अहिले चाहिँ लेले भन्छ, त्यो लेलेमा अहिले 528 लिसी सम्बत 528 को त्यहाँ शिलापत्र छ। त्यसमा चाहिँ विभिन्न गोष्ठीलाई दिने भन्ने छ। गोष्ठी भने गुठी भयो है, गुठीहरूलाई अनुदान दिने उल्लेख गरिरहेको छ। त्यसमध्ये इन्द्र गोष्ठी भनेर इन्द्र गोष्ठीका गुठियारहरूलाई दिने 6 मानिका र 4 मानिका दिने भनेर दुई ठाउँमा उल्लेख छ। हुँदाखेरि सबभन्दा पहिले त त्यहाँ लेले ठाउँ, लेले भन्ने ठाउँमा अहिले अभिलेख अनुसार मैले अघि अभिलेख अनुसार चाहिँ सबभन्दा पहिले त्यहाँ देखिन्छ इन्द्र जात्रामा। यहाँको चाहिँ मल्लकालको धेरै छ, तर लिच्छविकालको यहाँको अभिलेखहरूमा त्यो इन्द्र जात्रा सम्बन्धीको छैन। त्यहाँको एउटा शिलालेखमा चाहिँ छ। त्यो शिलापत्र कति वर्ष अहिले पुरानो छ भन्दाखेरि 1418 वर्ष पुरानो छ त्यो शिलापत्र होइन। यसो छ, अब यो उपत्यकामा पहिले त अब नेवारहरूकै बस्ती भयो नि होइन। नेवारको बस्ती हुँदाखेरि अब यहाँ माने खेतीपाती गर्नु पर्यो, त्यसको लागि अब पानीको माने के हो भने चाहियो भने आह्वान गर्नु पर्यो यिनीहरूलाई होइन। अब जेपट्टि पनि यिनीहरूलाई आह्वान गर्ने चलन छ वैदिक कालदेखि, त्यो वैदिक कालदेखि आएको हो है। अब त्यसमा कोही किराँत काल भन्छ, कोही त्यो वैदिक काल हुनेपछि वेद सृष्टि भएदेखिको गर्नु पर्यो हामीले है। अब जस्तै अब कुनै अब बौद्ध महायानहरूले के छ भने यो करुणामय छ नि मच्छिन्द्रनाथ उसलाई भन्ने छ, तर मैले अध्ययन गर्दाखेरि मच्छिन्द्रनाथ भनेर भनेको छ, तर मच्छिन्द्रनाथलाई पनि त्यो पानी पार्न सकेन भनेर लेखिराखेको छ होइन। इन्द्रजात्रा पहिले इन्द्रजात्रा यो भनौँ कि दशमीको दिनमा पहिला पहिला हामी सानो सानो हुँदाखेरि के हुन्छ भने कि त्यो यहाँ काठमाडौँमा छुट्टै छ, भक्तपुरमा छुट्टै छ कि यहाँको चाहिँ ललितपुरको चाहिँ यो माटोको हात्ती बनाएर हुन्छ। इन्द्र एउटा इन्द्र राखेको छ, हात्ती बनाएर त्यो किनेर ल्याउँछ माटोको, त्यो ल्याएर माने अब आफ्नो होइन पूजा कोठामा राखेर 8 दिनसम्म उसलाई पूजा गर्छ है। त्यस्तै अब गुठी गुठीहरूको अब त्यो टोल टोलमै राखेको हुन्छ, कोही काठको बनाइराखेको हुन्छ, कोहीले त्यही माटोकै बनाएर वर्षौँपछि राख्ने गरेको हुन्छ। माटोको भयो भने धेरै टिक्दैन, वर्षौँ वर्षौँ किन्नुपर्छ, राख्नुपर्छ। तर माने यो काठको भयो भने अलि धेरै वर्षसम्म टिक्छ नि, त्यसो हुनाले काठको पनि ठाउँ ठाउँमा त्यो राख्ने गरेको छ। अनि विशेष गरेर अब त्यसमा अब इन्द्र जात्रामा एउटा हाटु देव भन्ने छ, हाटु देव भन्ने थाहा छ? इन्द्रचोकमा पनि छ नि, इन्द्रचोक भैरव भनेको त्यो हो। कोही कसैले येलो मरको होइन महाभारतमा टाउको काटेको, कृष्ण टाउको काटेको त्यसैको उडेर आएको भनेर भन्छ होइन। त्यस्तै अब इन्द्र जात्रामा टोल टोलमा त्यो हाटु देव भनेर हाटु देव त्यो माने पहिल्यैदेखि नै हुन्छ। अनि त्यो आफ्नो जुन समय खाने दिन हुन्छ, समय खाने दिन हुन्छ, त्यो समय खाने दिनमा चाहिँ अनि पूजा गरेर त्यसमा अब हात्ती देव भनेको जाँडहरू राख्छ। अनि त्यो सबैले खान्छ त्यो। अब त्यसमा पुरानो अब विश्वास के छ भन्दाखेरि त्यो समय खाएर त्यो हात्ती देवको त्यो जाँडको प्रसाद भनेर पियो भने रोगहरू सबै नाश हुन्छ भन्ने त्यस्तो चाहिँ गरेर बिरामी पहिले त म हामीहरू सानो सानोकै बच्चाहरू ल्यान ल्यान राखिन्छ, बिरामी भएको हुन्छ नि पहिला, अहिले जस्तो डाक्टर छैन होइन, औषधिहरू छैन, अनि त्यही हो औषधि त्यही हो। त्यस्तै तिनवटा जिल्लामा अरूमा चाहिँ जस्तै यो साँखुमा गर्दाखेरि साँखुमा पनि मैले फेरि 8 दिन नै त्यहाँ मनाउने भनेर लेखिरहेको अभिलेख मैले प्रकाशन गरिसकेको छु कि। त्यस्तै अब यो चापागाउँमा पनि छ। अनि काठमाडौँ पनि अब काठमाडौँ एउटामा त कस्तो फेला परेको छ भने योमरी भन्ने थाहा छ? योमरी समेत त्यो। अनि के भने यो इन्द्र जात्रामा एउटा आफ्नो आफ्नो देउता हुन्छ, पीठ अथवा गणेश थान होइन, आफ्नो टोल टोलमा हुन्छ नि देउताहरू, त्यो देउता थलोमा अनि त्यो के पूजा गरेर त्यो समय खाने दिनमा त्यहाँ बुहे गर्ने भनेर त्यहाँ अब फलफुल सब आफ्नो आफ्नो जे जे श्रद्धा छ त्यो सबै त्यहाँ अब सबैलाई हेर्न आउँछ, सबै हेर्न आउनु देखाउनलाई त्यो सबै त्यहाँ राखी प्रदर्शन गरिराखेको हुन्छ त्यो। त्यसमा पनि अब अरू अरू ठाउँमा छैन, त्यो काठमाडौँको यो ठाउँमा चाहिँ योमरी पनि राख्ने भनेर लेखिराखेको देखेँ कारणजितको यो जैसी देउलको मेरो मैले यहाँ उपार्जन गरिरहेको चार ठाउँको समूहमा गरेको छ, सार समूहले गर्छ। अब भक्तपुरको इन्द्र जात्रा गरेर उनीहरू जात्रा नै गरेर ल्याउँछ होइन। अब काठमाडौँको त्यहाँ 10 अवतार भनेर देखाउँछ त्यो कुमारीको घरको सँगैको त्यहाँ होइन। अनि त्यो अहिले अनि विशेष त अब के हो भने जयप्रकाश मल्लले त्यहाँ कुमारी जात्रा चलायो, इन्द्र जात्राकै दिनमा चलाएको हुनाले विशेष त्यहाँ अब फोर्स भयो त्यो जयप्रकाशलाई कुमारी जात्रा चलाएदेखि अनि त्यहाँ विशेष अब राम्रो भयो होइन। अब अनि विशेष गरेर अब यो इन्द्र जात्रामा के हुन्छ भन्दाखेरि अब त्यो समयबजी गर्ने, समयबजीमा पनि अब अरू बेलामा भन्दा त्यसमा छुट्टै हुन्छ। अनि त्यसमा स्नान घाँस भन्ने हुन्छ, स्नान घाँस भन्ने कर्कलो हुन्छ नि, त्यसको अचार बनाउँछ। त्यो अचार त्यो देउताले चढाउनु पर्छ, त्यो देउता चढाएर खानुपर्छ। त्यसमा पनि अब के के रोग निको हुन्छ भनेर भुरुपकाएर भनिरहेकै हुन्छ। तर अब त्यो कहिले लेखेको त कहीँ छैन होइन। त्यो पनि नखाइकन नहुने, अरू अरू बेला समयमा त्यो दान गर्छ, त्यो बेलामा त्यो समय राख्नुपर्छ। अनि अब यहाँ ललितपुरमा के छ भने अब सुनिराखेको छ चाहिँ च्यासलमा त्यहाँ झ्याल्चा किने भनेर भन्ने, त्यो सुन्नुभएको छ? त्यहाँ झ्याल्चा किने भनेर यसरी हेर्न आउँछ। अब त्यो के भने काठमाडौँ त्यहाँ पनि कपडा राखेर त्यो 10 अवतारको देखाउँछ। तर यहाँ चाहिँ भक्तपुरमा छ झ्याल्चा किने भने, अनि काठमाडौँको पनि छ त्यो, तर त्यो अहिलेसम्म चाहिँ अब आफ्नो आफ्नो तरिकाले त्यो बयान गरिराखेको छ। अनि मैले चाहिँ अब त्यो खोज्दै खोज्दै जाँदा त्यो हाम्रो राष्ट्रिय अभिलेखालयमा त्यहाँ चाहिँ एउटा फेला पारेँ, त्यो देखाउने, अब झ्याल्चा देखाउने भनेर लेखिरहेको एउटा। अनि त्यहाँ गएर निवेदन दिएँ, त्यो ल्याएर मैले पढेर हेर्दाखेरि 8 दिन चाहिँ त्यो देखाउनु पर्ने रहेछ। 8 दिन, 8 दिनको सिन छ त्यसमा त्यो नाटक। अब त्यो इन्द्र जात्राको अब त्यो अष्टमीदेखि यो भरि रातभरि हेर्नु जान्छ मान्छेहरू, त्यो विभिन्न किसिमको राम्रो राम्रो नाटक बनाउँछ। अब त्यो मैले अब बच्चामा सुन्दाखेरि त्यो त्यस्तो पहिले पहिले त्यो दबाई प्याखं बनाएर नाच नचाएर त्यो सर्वस्व नै सफा पारेको छ अरे, त्यस्तो लत लाग्ने है। अनि हेर्नु जाने पनि रातभर रातभर हेर्नु जान्छ। अनि त्यो के भने त्यो पनि 10 दिन वा 12 दिन, 12 दिनसम्म पनि देखाउनु पाउँछ। यो दसैँको अब द्वादशी यो लगाएपछि अनि पर्दैन, अनि त्यसपछि अनि देउताको त्यहाँ हुन्छ, जस्तै गठु प्याखं यो भनेर भनेको हुन्छ कि ल यहाँ गठु प्याखं काठमाडौँमा के के छ, यो भक्तपुरमा छ, त्यो प्याखं देउताको नाचहरू हुन्छ, देखाउँछ। अनि इन्द्र जात्राको मुख्य चाहिँ अहिले मैले फेरि त्यो झ्याल्चा किने भन्ने हुन्छ। झ्याल्चा किने चाहिँ अब त्यो 8 दिनसम्म नै त्यसको कथा नाटक त्यो चाहिँ फेला पारेको।